नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल भाद्र 30 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि श्रद्धा आस्था गौरवका साथ धर्म देशना श्रवण गर्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा तपाईहरूको लागि ज्ञानवर्धक, प्रेरणादायी, शिक्षामूलक, जानकारीमूलक देशनाहरू गर्दै जाने क्रममा आज तपाईहरूको लागि विशेषतः सुख शान्तिको मार्ग के हो र यो कहाँ पाइन्छ, हैन त? त सकल प्राणी मात्रहरू सुख र शान्ति नै चाहन्छ। त सुखको खोजीमा जीवन पनि बिताइदिन्छ, तर सुख पाए पाएन त्यो आफ्नो ठाउँमा छ। तर मान्छेहरूले खोजनीति गर्ने भनेको सुख शान्ति नै हो अन्तत। तर हामीले सुख चाहँदा चाहँदै, शान्ति चाहँदा चाहँदै खोजनीति गरेको कतै गलत त भइरहेको छैन। जहाँ सुख र शान्ति हुन्छ त्यहाँ खोज्न त छुट्याएको छैन। त साँच्चैकै पाउने भए, सही रूपमा हामीले खोजेको भए अहिलेसम्ममा सुख त पाउनु पर्ने हो कि शान्ति पाउनु पर्ने हो कि? तर जुगौँ बित्यो, युगौँ बित्यो, कल्पौँ बित्यो सुख र शान्तिको खोजीमा, तर कहिले प्राप्त भएन। अहिलेसम्म पनि त्यो खोजी जारी नै छ, पाउने कहिले हो? त भगवान बुद्धको शिक्षा अनुसार त जबसम्म तपाईले सही ठाउँमा सही तरिकाले खोजनीति गर्दैनौ तबसम्म सुख शान्ति प्राप्त हुँदैन। सही ठाउँमा सही तरिकाले खोजनीति गर्नु पर्यो, तब न सुख र शान्ति प्राप्त हुन्छ। अब सही ठाउँमा अब सुख र शान्ति कहाँ पाइन्छ, हैन? कतिले खोलामा, कतिले डाँडामा, कतिले जंगलमा, कतिले कहाँ कहिले कहाँ कहिले, कतिले धनमा, कहिले कतिले रूपमा, कतिले शक्तिमा, कहिले प्रतिष्ठामा, कहिले यस कृतिमा सुख र शान्ति खोजिरहेको हुन्छ। के त धनमा सुख र शान्ति नै हुन्छ त? सुख र शान्ति मात्रै हुने भइदिएको भए धन सम्पत्तिको कारणले गर्दाखेरि दुःख र अशान्ति नआउनु पर्ने पनि हो नि त। तर संसारमा दुःख र अशान्ति पनि आइरहेको हुन्छ धनले। भनेपछि सही मानेमा धनमा सुख र शान्ति छैन भन्ने अर्थ नबुझेसम्म त्यही धनमै सुख र शान्ति छ भनेर धनकै पछाडि लागेको हुन्छ। रूपमा सुख र शान्ति छ त भन्दाखेरि यदि रूपमा सुख र शान्ति मात्रै भइदिएको भए त्यो रूपको कारणले दुःख र अशान्ति आउनु नपर्ने हो।
तर रूपको कारणले पनि दुःख र अशान्ति कति आए कति गए हैन, हामी आफैले पनि भोगे र समाजमा देखे, हो कि होइन? भनेपछि रूपमा सुख मात्रै त होइन रहेछ नि, त्यसमा सुख र शान्ति मात्रै छ भन्न मिल्दैन, त्यसमा दुःख र अशान्ति पनि पाइन्छ। त्यसैले त्यो पनि सही सुख र शान्ति होइन। पद प्रतिष्ठा, मान सम्मान आदि इत्यादिमा मात्रै सुख र शान्ति छ त भन्दाखेरि राम्रोसँग केलाएर हेऱ्यो भने पद प्रतिष्ठामा पनि सदा सर्वदा कहाँ सुख र शान्ति हुन्छ र? त्यसैले त्यो पद प्रतिष्ठाले पनि दुःख र अशान्ति ल्याउँछ भनेपछि त्यसले सुख र शान्ति मात्रै दिन्छ भन्ने ठोकुवा गर्न सक्दैन क्या। किन त भन्दाखेरि यो सबै चिजहरू बाहिरी विषयवस्तुहरू हुन्। हामी बाहिरी विषयवस्तुहरूमाथि सुख र शान्ति पाइन्छ कि भनेर त्यो बाहिरी विषयवस्तुहरूमा खोजनीति गर्दा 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 जीवन बित्छ, तर हामीले चाहेको सुख र शान्ति पाउँदैन। बिना सुख र शान्ति नै हामीले मृत्यु वरण गर्नुपर्ने हुन्छ, हैन? अब सुख शान्तिको मार्गै थाहा छैन, उसले सुख शान्तिले पाएकै छैन, मृत्यु आइसके, अब जाने कहाँ हो त? दुःख र अशान्तिको ठाउँमा त जान्छ नि। उसलाई सुख र शान्तिको मार्गै थाहा छैन त कसरी त्यो सुख र शान्तिको मार्गमा पुग्छ त? अब पुग्दै पुग्दैन नि तपाईँको, होइन र? त तपाईँको चाहिँ जीवन रहुन्जेलसम्म भित्रको त्यो जुन अवधि छ त्यसमा कमसे कम सुख र शान्तिको त्यो मार्ग फेला पारेर मरण आइसके तापनि कमसेकम उसले चाहिँ सुख र शान्तिको मार्ग थाहा पाएर त मृत्यु वरण गरे नि त। अब ऊ जाने कहाँ त भने सुख शान्ति पाउने ठाउँमै जान्छ। अब किन उसलाई त मार्ग थाहा भइसक्यो नि त, सुख र शान्ति पाउने मार्ग के रहेछ। त्यसैले उपासक उपासिकाहरू, यो संसारमा सुख र शान्ति भनेको बाहिरी विषयवस्तुहरूमा होइन, यही हृदयभित्र हुन्छ। संसार खोजेर पनि तपाईँले आफ्नो हृदयलाई खोज्न भ्याउनु भएन र सुख शान्ति पाएन। संसार खोजेर पनि सुख शान्ति नपाउनुको कारण यही हो कि तपाईँले आफ्नो हृदयमा सुख र शान्ति खोज्नु भएन, जबकि सुख र शान्ति भनेको तपाईँको हृदयभित्रै हुन्छ क्या। खोजनीति गर्नै पर्दैन तपाईँले। खोजनीति गर्ने भने आफैभित्र खोज्ने हो कि आफैभित्र तपाईँले चाहिँ निहाल्ने हो कि सुख र शान्ति प्राप्त गर्ने हो भने चाहिँ, हैन? त्यसैले उपासक उपासिकाहरू, जुन यो खोज छ, जुन यो चाहिँ मार्ग छ, जुन स्थानै हाम्रो गलत भइसकेपछि तपाईँले जिन्दगीभर मात्र होइन, कल्पौँ कल्प तपाईँले चाहिँ खोजनीति गरे पनि पाउँदैन नि त, पाउँदैन तपाईँको, होइन? अब कति मान्छेले त यसरी चाहिँ बाहिरी विषयवस्तुहरूमा मात्रै सुख शान्ति पाइन्छ भनेर बाहिरी दुनियाँमा मात्रै जिउँछन्। अब कति मान्छेहरू धर्म कर्म होइन, आफ्नो पुरुषार्थमा मेहनतमा होइन, परिश्रम गरेर पसिना बगाएर कमाउँछन्। आफ्नै रगत पसिनालाई बगाएको चाहिँ मेहनतको फल खान पाउँदाखेरि कति सुख हुन्छ, कति शान्ति हुन्छ, त्यो त तपाईँहरूलाई थाहै छ, होइन? त आज तपाईँहरूको लागि यसै सन्दर्भमा अलिक मेल खाने एउटा प्रेरक प्रसङ्ग सुनाएर आज चाहिँ देशना टुङ्ग्याउनु पर्ला, होइन? एउटा प्रसङ्ग छ क्या। एउटा बडे मानको व्यापारी थियो तपाईँको चाहिँ। बडे मानको व्यापारी भनेपछि ठुलै व्यापारी हो नि त, नामै त व्यापार होइन, आय व्यय गर्ने, कारोबार गर्ने विषयवस्तुहरू भयो। कहिले यो संसारको नीति नियम के हो त भन्दाखेरि नित्य त छैन यो संसार, कहिले खाता कहिले लाभ, होइन? लाभ अलाभको यो संसार हो नि त, यो संसारको स्वभाव हो नि त, त्यो अष्टलोक धर्म हो नि त, कहिले लाभ हुन्छ कहिले अलाभ हुन्छ। जस्तै कहिले दुःख कहिले सुख भने जस्तो, कहिले तपाईँको चाहिँ निन्दा कहिले प्रशंसा, कहिले यस कहिले अयस भनेर यो लोक अष्टलोक धर्महरू छन् नि। सदा सर्वदा नित्य शाश्वत स्थिर त कहिले पनि हुँदैन तपाईँको यो जिन्दगीमा, के पनि हुँदैन, के पनि हुँदैन। नित्य शाश्वत स्थिर भनेको यो संसारमा छँदै छैन। तपाईँ कसैलाई चाहिँ नित्य शाश्वत स्थिर मान्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ।
केही नित्य छैन, केही शाश्वत छैन, केही स्थिर छैन, सबै परिवर्तनशील छ। हिलापाना हुना छ नि, परिवर्तनशील भन्छ त्यसलाई। फरक भइरहन्छ, हरेक चिज फरक भइरहन्छ तपाईँको। अब हामीले यसरी तपाईँको चाहिँ हेरचाह गरेर राखेको, खुवाएर पिलाएर लगाएर हैन, सेवा गरेर राखेको यो शरीर त तपाईँको हिलापाना हुने हैन। यो काय, यो शरीर, यो हाम्रो यो चाहिँ जुन पञ्चस्कन्ध छ, क्षण क्षण भरमा करोडौँ पल्ट उत्पत्ति विनाश भएको अवस्थामा छ, यो अनित्य छ भने नित्य भनेको कहाँ पाइन्छ तपाईँको चाहिँ? केही पनि छैन तपाईँको, हैन। यस्तो संसार छ हैन, हरेक कुरामा तपाईँको चाहिँ अनित्य स्वभाव हुन्छ क्या। एउटा चाहिँ बडै मानको व्यापारी थियो, व्यापार गरेर उसले टन्नै पैसा कमायो, धन सम्पत्ति कमायो भनौँ न हैन। सायद त्यो व्यापारीको राम्रो समय चलिरहेको थियो, व्यापारहरू फस्टाएका थिए, धन सम्पत्ति कुस्तौँ कमाए, खुसी लाग्थ्यो, धन सम्पत्ति नै सुख हो, शान्ति हो। किन धन सम्पत्तिले सबै पुरा गरिरहेको छ। उसलाई लाग्न थाल्यो कि धन सम्पत्ति भनेकै सुख छ, शान्ति हो। त अनित्य संसार, समय भनेको सदा सर्वदा उस्तै रहँदैन, परिवर्तनशील हुन्छ। समय परिवर्तन भयो, त्यो व्यापारीको व्यापारमा घाटा हुन पनि सुरु भयो। बिस्तारै बिस्तारै घाटा हुँदै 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 अन्तमा त्यो व्यापारीले सबै गुमायो त। फेरि यो जिन्दगीको उतार चढाव हो क्या, उपासक उतार चढाव, सबै गुमायो। जब उसले चाहिँ व्यापार सुरु गरेको थियो त्यति बेला पनि उसँग के पनि थिएन, धन सम्पत्तिको नाममा के पनि थिएन। त्यति बेला पनि उसले, त्यति बेला अहिले जो धन सम्पत्ति भएर नभइसकेपछि उसलाई जुन तनाव थियो, त्यति तनाव त्यति बेला सुरुमा धन नभएको बेलामा यही अवस्थामा को सुरुको अवस्थामा उसलाई त्यस्तो तनाव थिएन हैन। तर उसले चाहिँ व्यापारमा ठुलै लाभ गरिसकेको व्यक्ति अब अलाभ भयो, सबै गुम्यो नि त। गुमिसकेपछि यसपालि चाहिँ उसलाई बडा चोट पर्यो, चोट पर्यो। त्यत्रो कमाएर बसिरहेको, त्यत्रो मजाले खाएर बसिरहेको, लाएर बसिरहेको होइन, त्यो सबै घुम्दाखेरि त तपाईँको दुःख हुने नै भयो होइन, शोक हुने नै भयो, पीडा हुने नै भयो। ओहो हो, उसले सहनै सकेन, सहनै सकेन। तर उसले जुन व्यापार गरेर कमाएको जुन सम्पत्ति छ त्यो कमाउनुभन्दा अगाडि पनि त्यसरी नै खाली थियो, तर त्यति बेला उसलाई मनमा त्यसै शोक सन्ताप पीडाले सताएको थिएन। अहिले पनि त्यो चाहिँ तपाईँको चाहिँ केही थिएन तपाईँको होइन। यति बेला चाहिँ उसलाई मनले थाम्नै नसकिने गरी भित्रभित्र पोल्न थाल्यो, मनमा शान्ति हरायो, सुख हरायो। सुख र शान्ति त कता हो कता हो गयो। कसरी यो मनलाई सुख र शान्ति बनाउने, शान्त बनाउने यो मनलाई बारे बाबा कसैले उपाय दिन सकेन। उसले पनि खोजे, व्यापार व्यवसायमा पुराका पुरा हानि भइसक्यो र सबै गुमाइसकेपछि त अनि त दिगदार लाग्यो त्यसलाई, विस्मात लाग्यो त्यसलाई, त्यो व्यापारीलाई। गएर अब कहाँ जाने हैन, सुख र शान्ति कहाँ खोज्ने? हरेक चिजबाट उसलाई चाहिँ दुःख र अशान्ति पाएको जस्तै भयो, सुख र शान्ति छैन। त्यसपछि एक दिन चाहिँ त्यो व्यापारी श्रमण भिक्षु कहाँ गएछ। यो श्रमण भिक्षुहरूले चाहिँ मन सुख र शान्ति बनाउने कुनै न कुनै उपाय दिएला नि त।
आखिरमा दुःख पर्दाखेरि त आउने हो नि त भिक्षुहरू, श्रमण भिक्षुहरू कहाँ हैन। दुःख पर्यो, सुख पर्दाखेरि भन्दा पनि श्रमण भिक्षुहरू मान्छेहरूले दुःख पर्दाखेरि नै सम्झिन्छ, सुख पर्दाखेरि फुल्छ तपाईँको। तर भिक्षु श्रमण भिक्षुहरूलाई त्यसको कुनै गुनासो चाहिँ हुँदैन। फेरि कमसेकम दुःख पर्दाखेरि त सम्झे नि उपासक उपासिकाहरूले, सुख पर्दाखेरि भुले होला उनीहरू, सुख भयो, सुखमा रमायो हैन। श्रमण भिक्षुहरूको जीवन भनेकै अरूको जीवन सुखी बनाऊ, खुसी बनाऊ हैन। उसले खुसी भयो, सुखी भयो, भुले पनि केही त्यस्तो गुनासो चाहिँ हुँदैन। तर दुःख पर्दाखेरि चाहिँ सम्झिन्छ, सबैले सम्झिन्छ फेरि, हे भन्ते यस्तो भयो, हे भन्ते उस्तो भयो, हे भन्ते परित्राण पार गरिदिनु पर्यो, हे भन्ते यसो एकचोटि छोराछोरीलाई सम्झाइदिनु पर्यो, हे भन्ते यसो मन चाहिँ आकुल व्याकुल भयो, केही त्यस्तो कुराहरू सुनाइदिउ न, हे भन्ते मरे बिते दिवंगत भयो, लौ न पाठ गरिदियो, यस्तो आएर एकचोटि यसो गरिदिनु पर्यो। खुसीको बेलामा हैन, सुख आएको बेलामा तपाईहरुले चाहिँ सम्झिन्छ, कमै सम्झिनेहरू पनि छ तपाईँको, नसम्झिने भन्ने पनि छैन, छ, नसम्झिने भन्ने मात्रै होइन। खुसीमा पनि सम्झिनेहरू पनि थुप्रै छन्, नभएको चाहिँ होइन। तर विशेषतः चाहिँ मान्छेहरूले श्रमण भिक्षुहरूलाई दुःखमै सम्झिन्छ, सम्झिन नै पर्ने हुन्छ तपाईँको चाहिँ। अब संसारै दुःखमय छ, सुख भनेको त तपाईँको यो झिना मसिना त्यो लाप्सा टोइठे जाऊ भन्छ नि त, क्षणभङ्गुर मात्रै हो यो सुख भनेको त, दुःखै हो सबै चिज जीवनमा। त्यसैले भिक्षुहरूलाई त सदा सर्वदा सम्झिन्छ मान्छेहरूले, दुःखै दुःख छ त अनि के अब सुखको कुरा होइन। तर कहिलेकाहीँ सुखहरू आउँदाखेरि पनि त्यो सम्झिँदैन तपाईँको, तर गुनासो हुँदैन, भिक्षुहरूको गुनासो त्यस्तो हुँदैन। अब कहिलेकाहीँ कति मान्छेहरूले कस्तो कस्तो उद्देश्यहरू राखेर तपाईँको परित्राण गर्न आउँछ। बिरामी पर्यो परित्राण गर्ने, बिरामी परेर परित्राण गर्न, तर स्वस्थ लाभ भएर ऊ खुसी हुँदाखेरि सम्झिँदैन फेरि, ए सक्यो, श्रमण भिक्षुलाई पाठ गराएको, ल सुख अब रोग निको भइहाल्यो अब के भन्ने जस्तो हुन्छ, त्यो बिर्सिन्छ क्या तपाईँको। तर त्यो गुनासो होइन, उसलाई चाहिँ रोग निको भयो ठिकै भयो भने जस्तो हुन्छ। अब कोही पनि तपाईँको घरमा तपाईँको चाहिँ कोही बित्यो भने पनि सम्झिन्छ, दुःख पर्दाखेरि सम्झिन्छ तपाईँको। घरमा कोही जन्मिदिए खुसी भयो यस्तो हुन्छ। कहिलेकाहीँ मान्छेहरू चाहिँ इक्जाममा जाँचमा पास होस् भनेर चाहिँ परित्राण गर्न आउँछ, उसलाई त जाँचमा पास होस् भन्ने चाहन्छ, तर जाँचमा पास भयो भने फेरि सम्झिँदैन उसले, गाह्रो छ, धेरैले सम्झिँदैन। पास भयो उसको काम सकियो नि, जुन उद्देश्यले पाठ गरेको आशीर्वाद लिएको त्यो अनुसारको काम पनि गरे, काम पनि भयो, अब त्यो कार्य सक्यो भने जस्तो हुन्छ। तर कतिले हुन्छ तपाईँको चाहिँ सुखमा पनि, सुखको त्यो अवस्थामा पनि धेरै मान्छेहरूले सम्झिने पनि गर्छन् तपाईँको चाहिँ यस्तो भयो उस्तो भयो भन्ने होइन, आशीर्वादले राम्रो भयो यस्तो भयो उस्तो भयो भनेर पनि तपाईँको चाहिँ गर्नेहरू हुन्छन्। तर थोरै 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 होइन, त्यो थोरैमा तपाईँहरू पर्नुहुन्छ, तपाईँहरू चिन्ता नलिनुहोस्। फेरि हामीलाई भनेको हो कि क्या हो भन्ने भनेर नाक नै खुम्च्याएर बस्ला, यो कपाल यसो भएर बस्ला, ऐनामा हेर्नु न के भइरहेछ तपाईँको अनुहार अहिले कोटा पटा सुन्दा सुन्दै होइन। तर यहाँ चाहिँ भन्न खोजेको के हो त, एउटा व्यापारी थियो, पैसा टन्न कमाएर धन सम्पत्ति बिली बिली जाया गरेर तपाईँको चाहिँ होइन सुख शैलमा परेको बेलामा श्रमण भिक्षुलाई सम्झेन उसले। अलिकति दान गरौँ, अलिकति शिक्षा लिउँ, घरमा निमन्त्रण गरेर उपदेश सुनौँ होइन भन्ने थिएन। अब चाहिँ के भयो त, सारा व्यापार धराशायी भयो, केही छैन, मन आकुल छ, व्याकुल छ, अशान्त मन, दुखी मन लिएर चाहिँ आखिरमा यो व्यापारी चाहिँ श्रमण भिक्षु कहाँ गएछ। अनि चाहिँ आदर गौरवका साथ होइन दण्डवत गरे, प्रणाम गरे, वन्दना गरे, के के गरे गरे होइन, अनुहार न्याउरो छ। श्रमण भिक्षुले त थाहा पाइहालिसके होइन, यसो अनुहार पढ्दाखेरि पनि थाहा हुन्छ नि त होइन।
अनि अब त्यो त व्यापारी हैन, ए उपासक, किन आज त अनुहारै अँध्यारो छ, के भयो र? कोही बित्यो कि? होइन श्रमण भिक्षु, कोही बितेको छैन हैन। अनि के भयो त? यसरी अँध्यारो अनुहार राखेर त कहिले पनि आएको देखेको छैन भनेर भने हैन। अनि त्यो व्यापारीले भने, हे श्रमण भिक्षु, मेरो मन अशान्त दुःख छ, दुखी छ हैन। यो मन दुखी छ, अशान्त छ, किन दुखी भयो, किन अशान्त भयो तिम्रो मन? श्रमण भिक्षुले सोधे। अनि त्यो व्यापारीले भने, मेरो सबै धन सम्पत्तिहरू गुम्यो, हानि भयो, नोक्सानी भयो, सबै गयो। म एउटा ठुलो व्यापारी, थुप्रै धन जम्मा पारेर बसेको व्यक्ति हुँ, तर मेरो सारा व्यापार व्यवसायहरू चौपट भएर मेरा सारा धन सम्पत्ति सबै पानीमा बगे जस्तो बगेर गयो। अब मसँग केही पनि छैन, मन अशान्त छ, मन दुखी छ। त्यसैले तपाईँको सामुन्ने आएँ, लौ न श्रमण भिक्षु, मेरो यो मनलाई शान्त पार्ने, मनलाई सुखी बनाउने कुनै मार्ग छ भने बताइदिनु पर्यो। मेरो सारा धन गुम्यो, मेरो सारा धन गुम्यो, गयो, मेरो धन सबै गयो भनेर बरबराउन थालेछ हैन। अनि श्रमण भिक्षुले भने, हे उपासक, तिमीले बरोबर मेरो धन मेरो धन भनेर भनिरहेका छौ, मेरो धन सबै गयो भनेर भनिरहेका छौ। तिम्रो नै त्यो धन भइदिएको भए किन जान्थ्यो र? तिमीसँगै बस्थ्यो नि। तिम्रो नै धन हो भने तिमीसँगै बस्छ नि, त किन जान्थ्यो र त्यो कता कता किन जान्थ्यो र, हैन? त्यसैले त्यो धन तिम्रो थिएन, तिम्रो भइदिएको भए तिमीसँगै रहनु पर्ने, हैन? तिमी जन्मिँदाखेरि केही चिज लिएर आएका थियौ र? तिमी जन्मिँदाखेरि केही बोकेर आएको थियौ र? हे उपासक, त्यो व्यापारीले के भने, हे श्रमण भिक्षु, अब जन्मिँदाखेरि त के लिएर आउँछ र हामीले? खाली हात नै आउने त हो, खाली हात नै आउने त हो, हैन? के नै लिएर आएको छु र भने। त जन्मिँदाखेरि खाली हात आएका छौ भने त तिमीले के गुमायौ त? जुन बेला जन्मिँदाखेरि तिमीले के लिएरै आएकै छैनौ भने अहिले मेरो यो गुम्यो भनेर किन चिन्ता लिन्छौ त? के लिएर आएकै छैन, खाली हात आएको मान्छे अहिले पनि खाली छ भने त के फरक पर्यो र? खाली नै हो, पहिला पनि खाली थियो, अहिले पनि खाली, के गुमेको छ र तिम्रो? श्रमण भिक्षुको कुरा सुनेर त अक्को न बक्को, हैन? हैन, मैले चाहिँ जुन कमाएको जुन चाहिँ सम्पत्ति छ, मेरो सम्पत्ति छ, त्यो सबै गुम्यो नि त। अब म आउँदाखेरि त खाली हात आएको थियो नि त, तर मैले सम्पत्ति त जम्मा पारेर मेरो गरेँ नि त, मैले त मेरो सम्पत्ति थियो नि त, पछि त्यो गयो नि त, गुम्यो नि त। तिम्रो भइदिएको भए त तिमीसँगै रहनु पर्ने नि, किन गयो त त्यो धन, हैन? हे व्यापारी, हे उपासक, मर्ने बेलामा कसैले के लिएर जान्छ? गएका छौ, गएको थियो, गइन्छ भनेर सोधे। त्यो व्यापारी उपासकले के भने, हे श्रमण भिक्षु, मर्ने बेलामा पनि कसैले के लिएर जाँदैन, उनीहरू जाने बेलामा पनि खाली हात नै जान्छन्। त तिमी किन म मेरो भनेर कराइरहेको छौ त? आएको बेलामा पनि खाली हात, जाने बेलामा पनि खाली हात। मेरो धन गुम्यो भनेर तिमी कराइरहेका छौ, मन अशान्त छ भन्छ, मन दुखी छ भन्छ। के चिज चाहिँ लिएर आयो र के चिज चाहिँ लिएर जानु छ र तिमीलाई? मेरो धन सम्पत्ति गुम्यो भनेर किन तिमी मन अशान्त पारेर बस्छौ र? किन मन दुखी पारेर बस्छौ त? के तिमीले चाहेर त्यो सबै गुमेको हो? होइन, कहाँ चाहनु, मलाई त अझै थप्नु थियो, अझै थप्नु थियो, तर सबै गयो। मैले चाहेको त कहाँ हुन्छ र त्यस्तो? अब तिमीले चाहेर भएको पनि होइन, तिमीले नचाहेर नहुने पनि होइन। यो संसार त अनित्य छ, सदा सर्वदा स्थिर शाश्वत रहँदैन। जन्मिँदाखेरि खाली हात, जाने बेलामा पनि खाली हात, आएको पनि खाली हात, जाने पनि खाली हात। अनि यो दुई चार दिन जिउँदाखेरि म मेरो भनेर जुन यो जिरहेका छौ नि, यो नै दुःख र अशान्तिको कारक तत्त्व हो, कारक तत्त्व हो। त्यसैले केही चिज गुमेको छैन, मनलाई शीतल पार, शान्त पार, के लिएर आयो र के लिएर जाने र भने। अब श्रमण भिक्षुले होइन दार्शनिक पाराले अब उपदेश भन्न त सजिलो, खाली हात आए खाली हात जाने भनेर भन्न त सजिलो, सल्लो सबैले भन्छन् त, व्यवहारमा उतार्न पो गाह्रो त होइन, जिन्दगीमा साँच्चै भन्ने हो भने। अनि त्यो व्यापारीले के भने त भन्दाखेरि, हे श्रमण भिक्षु, यो कुरा सही हो, म पनि मान्छु, मैले देखेको पनि छु, म अहिले अब भोग्दै पनि छु कि जन्मिँदाखेरि खाली हात नै आएँ, अब जाने बेलामा पनि खाली हात नै जाने। तर यो जन्म र मरणको जुन यो अवधि छ, यो बीचमा म जिउनु त पर्यो नि। यो बीचमा जिउँदाखेरि त मलाई धन त चाहियो नि, धनै छैन कसरी सुख हुन्छ, कसरी शान्ति हुन्छ? मेरो धन सबै गयो, सबै गयो, मेरो सुख पनि गयो, शान्ति पनि गयो। बीचमा धन त चाहियो नि, कमाउनु त, धनले त सुख शान्ति पायो हैन। म जन्मिँदाखेरि खाली आए, मर्दाखेरि पनि खाली नै जाउँला, त्यसमा मलाई गुनासो भएन श्रमण भिक्षु। बीचमा म जिउनु परेन, जति पनि म जीवन जिउँछु समय अवधि छ नि त, म छु, मेरा जान बच्चा छ हैन, परिवार छ मेरो। अब धनै छैन, अब सुखै छैन, शान्ति नै छैन। हे श्रमण भिक्षु भनेर चाहिँ भन्न थाल्यो, विरह बोक्न थाल्यो भन्नु पर्ला। हो पनि हैन, उसको लागि त त्यो कुरा हो पनि। अनि श्रमण भिक्षुले के भने त भन्दाखेरि, हे व्यापारी उपासक, जुन यो तिमी धनमा सुख खोजिरहेका छौ नि, धनलाई सुख ठानिरहेका छौ नि, त्यो नै दुःख र अशान्तिको कारक तत्त्व हो। दुःख र अशान्तिको कारक तत्त्व हो हैन। तिमीले धनलाई सुख ठानिरहेका छौ, धनलाई शान्ति ठानिरहेका छौ, धनले सुख र शान्ति ल्याउने त होइन, मनले पो ल्याउँछ त सुख र शान्ति भनेको त हैन। तर तिमीले धन गुम्यो भनेर तिमीले अब मनको शान्ति पनि भङ्ग गर्यौ, धनको कारणले मनको शान्ति पनि भङ्ग गर्यौ हैन। तिमीसँग पहिला यो संसारमा आउँदाखेरि के पनि थिएन, पछि तिमीले त्यो धन सम्पत्ति कसरी कमायौ भनेर सोध्यो त्यो श्रमण भिक्षुले। अनि त्यो व्यापारी उपासकले भने, मैले आफ्नो पाखुरा चलाएर, मेहनत गरेर, परिश्रम गरेर, रगत पसिना एक गरेर मैले कमाएको।
हैन, मैले त्यो सम्पत्ति कमाएको हो नि त भने। अनि श्रमण भिक्षुले के भने, हैन, हे व्यापारी उपासक, यदि तिमीले चाहिँ पहिला तिमीसँग खाली भएको बेलामा तिमीले आफ्नो पुरुषार्थ देखाएर तिमीले धन सम्पत्ति कमाएर तिमी सुखी भयौ नि, अहिलेसम्म पनि तिमीसँग पाखुरै छ, पुरुषार्थ गर्ने तिमीसँग समय छ, हैन? यो संसारमा पुरुषार्थ जस्तो धन अर्को के छ र? हैन? जसले आफ्नो पुरुषार्थमा विश्वास गर्छ नि, उसले कहिले पनि दुखी र अशान्त भएर जिउनु पर्दैन। तिमी आफैले भनिरहेका छौ पहिला तिमीसँग के पनि थिएन, आफ्नो पुरुषार्थले चाहिँ त्यो सम्पत्ति कमाए भनेर। अहिले गुम्यो, के तिम्रो पुरुषार्थ गुम्यो? के तिम्रो पाखुरा गुम्यो? तिम्रो के यो शरीर गुम्यो र? यो त छ मसँग, यो त छ मसँग। त्यसो भए फेरि त्यो पुरुषार्थ गर, फेरि मेहनत गर, फेरि परिश्रम गर। जसरी तिमीसँग पहिला सम्पत्ति थिएन त्यति बेला तिमीले पुरुषार्थ लगाएर तिमीले चाहिँ सम्पत्ति कमायौ नि, त्यसरी नै पुरुषार्थ गर। पुरुषार्थ जस्तो, मेहनत जस्तो, परिश्रम जस्तो ठुलो धन यो संसारमा अर्को के हुन सक्छ? के हुन सक्छ? हे व्यापारी उपासक, धनमा सुख र शान्ति खोज्नु नै तिम्रो दुःख र अशान्तिको कारक तत्त्व हो। वास्तवमा सुख र शान्ति भनेको आफ्नो पुरुषार्थ यानि कि आफ्नो कर्म र आफ्नो धर्ममा हुन्छ। वास्तविक सुख र शान्ति भनेको चाहिँ कर्म र धर्ममा हुन्छ, यो धनमा होइन, सम्पत्तिमा होइन, धनमा होइन, सम्पत्तिमा होइन, आफ्नो कर्म र धर्ममा सुख र शान्ति हुन्छ। कर्म र धर्म भयो भने यस्ता श्री सम्पत्तिहरू त कति कमाइन्छ कमाइन्छ, हैन? त हामीसँग पुरुषार्थ हुनुपर्छ। पुरुषार्थ जस्तो सम्पत्ति कहाँ पाइन्छ तपाईँको चाहिँ? जे कमाइन्छ यही पुरुषार्थले कमाइन्छ। आफ्नो कर्म गर, आफ्नो धर्म गर। धर्म र कर्ममा सुख र शान्ति नदेखेपछि, धर्म र कर्मप्रति विश्वास नगरिसकेपछि धन सम्पत्तिमा सुख र शान्ति खोज्नेहरू यसरी नै दुखी हुन्छ, यसरी नै अशान्त हुन्छ। त्यो भिक्षुले, त्यो श्रमण भिक्षुले भनेको, धन सम्पत्तिमा सुख र शान्ति खोज्नेहरू यसरी नै दुखी हुन्छ, यसरी नै अशान्त हुन्छ। वास्तवमा सुख र शान्ति भनेको धन सम्पत्तिमा होइन, धर्म र कर्ममा हुन्छ। धर्म र कर्म जतिको श्री सम्पत्ति, धन सम्पत्ति यो संसारमा अर्को के छ र? त्यसैले धर्म र कर्म गर्न तिमीसँग पुरुषार्थ छ भने तिमी कसरी चाहिँ दुखी हुन सक्छौ र? कसरी तिमी अशान्त हुन सक्छौ र? तिमीले आफ्नो पुरुषार्थलाई नचिन्यौ, तिमीले आफूमाथि विश्वास गरेनौ, आफ्नो कर्म र धर्म प्रति तिमीले चाहिँ विश्वास नगरेको कारणले तिम्रो पुरुषार्थ पनि हरायो, पुरुषार्थ पनि हरायो। जब तिम्रो पुरुषार्थ हरायो, तिम्रो चाहिँ महान धन सम्पत्ति हरायो, त्यो सुख र शान्तिको सम्पत्ति नै तिमीले हराइदियो। त्यसैले तिमी चाहिँ दुखी र अशान्ति छौ, अशान्त छौ। तिम्रो धन सम्पत्ति गएर तिमी अशान्त भइरहेको होइन, दुखी भइरहेको होइन। पहिला पनि त तिमीसँग धन थिएन, त्यति बेला तिमी यति दुखी छँदै थिएन, थियो त छैन। तिमीले कमायो त्यो चिज गुम्यो भनेर तिमी चाहिँ अशान्त छौ, दुखी छौ। किन? अहिले तिमीले सुख र शान्ति केलाई मान्यौ त भन्दाखेरि मैले कमाएको धन सम्पत्ति नै मेरो सुख र शान्तिको कारक तत्त्व हो भनेर ठान्यौ। तर वास्तवमा त्यही धन सम्पत्ति तिम्रो दुःख र अशान्तिको कारक तत्त्व बनेको छ। हे व्यापारी, जसले धन सम्पत्तिमा सुख र शान्ति खोज्छ उनीहरू यसरी नै दुखी र अशान्त नै हुन्छ। एक न एक दिन धन सम्पत्तिमा सुख र शान्ति खोज्ने मान्छेहरू दुखी र अशान्त हुन्छ हुन्छ। किन भन्दाखेरि यो धन सम्पत्ति भनेको सदा सर्वदा तिमीसँग रहँदै रहँदैन। तपाईँको एक दिन त खाली हात नै जानुपर्छ।
कमसेकम जाने बेलामा पनि जिन्दगीभर धन सम्पत्ति भए पनि एक दिन त छोड्नै पर्छ नि। छोडिसकेपछि त धन सम्पत्तिमा सुख र शान्ति देख्ने तिमी अनि अन्तिम समयमा त्यो सबै चिज छोडेपछि त सुख शान्ति त छोडेरै गयो नि तिमीले। अशान्त दुःखी मन लिएर तिमी त मृत्यु हुन्छौ नि। त्यसैले धन सम्पत्तिमा सुख र शान्ति होइन, कर्म र धर्ममा सुख शान्ति खोज्न सक्यौ हैन, कर्म र धर्ममा विश्वास गरेर अगाडि बढ्न सक्यौ भने सुख र शान्ति प्राप्त हुन्छ। किन? मर्दाखेरि तिम्रो त्यो कर्म र धर्मले तिमीलाई छोड्दैन, तिम्रो साथमा आउँछ। अनि कसरी चाहिँ तिमी हैन मेरो चिज गुम्यो गुम्यो भन्ने नै छैन नि तपाईँको। चाहिँ कर्म र धर्म घुम्दै घुम्दैन त। तपाईँले गरेको कर्म, तपाईँले गरेको धर्म कहाँ घुम्छ र? घुम्दै घुम्दैन। यो तपाईँले कमाएको यो धन सम्पत्ति, यो हिरा मोती ज्वालाल पन्ना, यो महल दौलत सब गुम्छ। तपाईँले त्यसमा सुख र शान्ति खोजिरहनु भएको छ भने तपाईँ यसरी नै एक दिन दुखी र अशान्त हुनेछौ हे व्यापारी। त्यसैले यो धन सम्पत्तिमा सुख र शान्ति नखोज, आफ्नो धर्म र कर्ममा विश्वास गर, सुख र शान्ति त्यहाँ पाउँछ। तिमीले आफ्नो पुरुषार्थ जगाऊ, कर्म गर, तिमीले आफ्नो पुरुषार्थ जगाऊ, सम्यक कर्म गर, त्यसलाई धर्म भनेर भनिन्छ हैन। त तिमीले सुख र शान्ति प्राप्त गरिहाल्छौ। यो भौतिक यो धन दौलत भनेको त पुरुषार्थ भएसम्म यस्ता चिजहरू त कति कमाइन्छ कमाइन्छ। तपाईँको मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, कर्म गर्नु पर्यो भनेको त्यो चाहिँ त्यो कर्म गर्दाखेरि सही तरिकाले सम्यक तरिकाले गर्नु पर्यो, त्यसलाई धर्म भनेर भनिन्छ हैन। तपाईँको चाहिँ हो यो पुरुषार्थ जस्तो धन सम्पत्ति अर्को के छ र हैन। त्यो चिज जगाऊ, सुख र शान्ति पाऊ। ए व्यापारी उपासक, धनमा सुख र शान्ति नखोज। धनमा सुख र शान्ति खोज्यो भने यस्तै दुःख र अशान्त पाउँछ। आफ्नो कर्म र धर्ममा विश्वास गर र आफ्नो कर्म र धर्ममा सुख र शान्ति खोज्न सक्यौ भने तिमी कहिले पनि दुखी र अशान्त हुँदै हुँदैनौ भनेर तपाईँको त्यो श्रमण भिक्षुले त्यो उपासक व्यापारीलाई जवाब दिइसकेपछि त्यो व्यापारी त नतमस्त भयो। जिन्दगीमा मैले के लिएर आएको थिएँ र आखिरमा लिएर जाने के हो र? दुई चार दिन बाँच्दाखेरि मैले आफ्नो जीवन, मेरो परिवार पालन पोषण खाने हो भने त कर्म गर्नुपर्ने रहेछ, धर्म गर्नुपर्ने रहेछ। यो कर्म गरेपछि, धर्म गरेपछि यो धन दौलत त कति आउँछ कति जान्छ हैन। यो त अनित्य संसारमा अब आए पनि ठिकै, गए पनि ठिकै। पुरुषार्थ तपाईँले चाहिँ गर्दै जाने, कर्म गर्दै जाने, धर्म गर्दै जाने, कर्म र धर्मको विश्वासमा हैन, कर्म र कर्म फलको विश्वासमा हामी अगाडि बढ्यौँ भने कसरी दुखी हुन्छ, कसरी अशान्त हुन्छ यो मन। मैले जति धन सम्पत्ति कमाए त्यो त मैले आफ्नै पुरुषार्थ, आफ्नो कर्मले कमाएको हो नि त। अनित्य यो संसारमा सदा सर्वदा स्थिर रहँदैन, कहिले घाम कहिले छाया हैन। यस्तो संसारमा आएर मैले सदा सर्वदा यस्तै हुनुपर्थ्यो भनेर मैले त्यसरी चाहिँ सोचेर बस्यो भने त मैले आफ्नो पुरुषार्थलाई पनि दबाएको हुन्छ। पहिला मसँग केही थिएन, मैले पुरुषार्थ गरेँ र कमाएँ। अहिले सबै गुम्यो, समय परिस्थितिले गुम्यो, अझै पनि मसँग पुरुषार्थ छ, म पुरुषार्थ गर्छु, कर्म गर्छु, धर्म गर्छु, पनि म कमाउँछु, पहिला जसरी कमाएको त्यसरी नै कमाउँछु। त्यही धन सम्पत्तिले सुख र शान्ति ठानेर मेरो जिन्दगीको सुख र शान्ति गयो भने निराश भएर मैले आफ्नो पुरुषार्थ पनि बिर्सेँ, कर्म पनि बिर्स्यो, धर्म पनि बिर्स्यो, कर्म र धर्ममा विश्वास गर्न पनि छोड्यो। अनि कहाँबाट सुख हुन्छ, अनि कहाँबाट शान्ति हुन्छ? धन्य धन्य श्रमण भिक्षु, मैले पाएँ यो मन दुःख र अशान्तिको कारण मैले थाहा पाएँ। के लिएर आए थिएँ र मैले के लिएर जाने हो र, के गुमाउनु छ र मलाई, हैन?
के पाउनु छ र के गुमाउनु छ र मलाई? यो बाहिरी धन सम्पत्ति त एक दिन त जतिसुकै जेसुकै भने पनि त एक दिन त छोड्नै पर्छ। यस्तो चिजमा सुख र शान्ति हामीले खोजिरह्यौँ भने त एक दिन त दुःख र अशान्ति नै हुने रहेछ, दुखी र अशान्त नै हुने रहेछ। त्यसैले आजदेखि म आफ्नो कर्म र धर्मप्रति विश्वास गरेर आफ्नो पुरुषार्थ जगाएर यो जीवन र मरणको जुन यो 2-4 दिनको यो जुन समय छ यसलाई खुसी र शान्त तरिकाले जिउँछु भनेर त्यो व्यापारी उपासकले त्यो श्रमण भिक्षुलाई तपाईको श्रद्धा भाव राखेर वन्दना गरेर साधुकार दिँदै बिदा भए। र त्यो व्यापारी अब उसले आफ्नो कर्म र आफ्नो धर्म प्रति विश्वास गरेर उसले आफ्नो पुरुषार्थ देखाए। जसरी पहिला ऊ के पनि नभएको बेलामा उसले पुरुषार्थ गरेर चाहिँ सम्पत्ति आर्जित गरे, त्यसरी नै फेरि उसले आफ्नो जोस जागरका साथ आफ्नो कर्म र धर्मप्रति विश्वास गरेर कर्म र धर्ममा पो सुख र शान्ति हुन्छ त भनेर विश्वास गरेर फेरि कर्म गर्न थाले, धर्म गर्न थाले। निराश भएर हताश भएर पुरपुरोमा हात राखेर बसेन। मेरो सबै गुम्यो, लौ न यत्रो भइसकेको, यत्रो मैले चाहिँ सम्पत्ति कमाइसकेको, यतिका सम्पत्ति सबै बग्यो भनेर चाहिँ पुरपुरोमा हात राखेर बस्ने कि आफ्नो यो पाखुराहरूलाई चलाएर फेरि मेहनत परिश्रम उद्योग गर्ने। आखिरमा त्यो व्यापारले गरे, फेरि उठे र उसले थाहा पाए धन सम्पत्तिहरू टन्न धन सम्पत्ति पनि कमाए फेरि पुरुषार्थ गरेर। र उसले के सिके त भन्दाखेरि वास्तविक सुख र शान्ति भनेको यो बाहिरी धन सम्पत्तिमा होइन। बाहिरी धन सम्पत्तिमा सुख र शान्ति खोज्नेहरू अन्तत दुखी नै हुन्छन्, अशान्त भएर नै मर्छन्। वास्तविक सुख र शान्ति भनेको चाहिँ आफ्नो कर्म आफ्नो धर्ममा हुँदो रहेछ। त्यसैले मैले कर्म पनि गरेँ र धर्म पनि गरेँ। अब म गर्छु भनेर कर्म गरेर धन सम्पत्ति कमायो, त्यो धन सम्पत्तिलाई पर उपकारमा लगाएर धर्म कमायो, मन सम्पत्ति कमायो उसले। ल हेर्नुहोस् त, धर्म कर्म पनि कमायो, पुरुषार्थ गरेर उसले कर्म पनि कमायो, पुरुषार्थ गरेर कमाएको धन सम्पत्ति परहित उपकारमा धर्म पनि कमायो। अब कसले दुखी बनाउँछ होला उसलाई? सकिन्छ? त्यसैले उपासक उपासिकाहरू, तपाईहरूलाई चाहिँ यो सुख र शान्तिको मार्ग वास्तवमा हामीले जहाँ खोजिरहेका छौँ नि, यहाँ सुख हुन्छ कि यहाँ शान्ति हुन्छ कि भनेर बाहिरी बाहिरी चिजमा तपाईँले सुख र शान्ति खोजिरहेका छौ नि, त्यो सबै विपल्लास भ्रम मात्रै हुन्। बाहिरी विषयवस्तुहरूबाट तपाईँलाई सुख र शान्ति हुँदै हुँदैन। त्यसले अन्तश अहिले सुख र शान्ति झैँ लाग्ला झैँ लाग्ला, तर अन्तिममा त्यसले तपाईँलाई चाहिँ दुःख र अशान्ति नै दिन्छ। किन भन्दाखेरि जाने बेलामा खाली हात नै जाने हो नि त। गुमेपछि त अनि गुमाइन्छ यो संसार। तपाईँ धन सम्पत्तिमा सुख र शान्ति ठानिरहेको मान्छे तपाईँ बित्दाखेरि धन सम्पत्ति छोडेर सबै छोडेर जाने हो नि। भनेपछि तपाईँले सुख र शान्ति पनि छोडेर गयो नि त। गयो कि गएन? तपाईँको लजिक हेर्नुहोस् न। तपाईँको चाहिँ धन सम्पत्ति नै तपाईँको सुख शान्ति हो भने तपाईँले एक दिन छोडेर जानुपर्छ। परिवारहरू सुख शान्ति ठान्छ भने परिवार पनि छोडेर जान्छ, त्यहाँ पनि सुख शान्ति छैन। तपाईँको त हिरा मोती ज्वालाल पन्ना सुख शान्ति त्यो पनि छोडेर जाने चिजमा कहीँ सुख र शान्ति हुन्छ त? छोडेर जाने चिजमा कहीँ सुख र शान्ति हुन्छ? त्यसैले लिएर जाने सम्पत्तिमा सुख र शान्ति हुन्छ उपासक। त्यो लिएर जाने भनेको तपाईँले तपाईँको कर्म, तपाईँको धर्म तपाईँले लिएर जाने हो। त्यसैमा तपाईँको चाहिँ साथ पाउँछ, त्यसैले आधार पाउँछ, भरोसा पाउँछ, हैन? त्यसमा पो सुख र शान्ति पाउँछ। हो, त्यसैले धर्म र कर्ममा सुख देख्न सकियो भने तपाईँ धर्म गर्न छोड्दै छोड्दैन, कर्म गर्न छोड्दै छोड्दैन, तपाईँको अल्छी बन्दै बन्दैन, तपाईँको चाहिँ पाप कर्ममा लाग्दै लाग्दैन। तपाईँको धर्म चाहिन्छ मलाई, चाहिँ कर्म चाहिन्छ मलाई भनेर तपाईँ लागेको लागे, लागेको लागे। किन? सुख र शान्ति त्यहाँ हो नि त। तपाईँलाई सुख र शान्ति चाहिँदैन र? चाहिन्छ नि त, हैन? जुन चिज छोडेर गइन्छ त्यसले तपाईँको आधार भरोसा कसरी बन्छ?
जुन चिज तपाईसँगै आउँछ त्यो पो तपाईँको जीवनको आधार भरोसा हुन्छ त। अहिले त हामी के को आधार लिएर जिएका छौँ? जुन चिज तपाईँले छोडेर जाने हो नि त, त्यसकै आधार लिएर बाँचिरहेका छौँ। लिएर जाने चिजमा आधारै लिँदैनौँ हामी। धर्म र कर्म कसले आधार लिन्छ? ए त्यस्तो पनि होला र भनेर। तर हामीलाई एउटा कुराले के सताउँछ त भने यो जन्म र मरणको जुन यो जिन्दगी छ त्यसमा चाहिँ कमाउनु पर्यो कि परेन भन्ने कुरा हुन्छ नि त। धन पनि चाहिन्छ। तपाईँको पुरुषार्थ, तपाईँले धन कमाउनु भनेको आफ्नो मेहनत परिश्रमले, त्यसलाई नै कर्म भनिन्छ नि त। कर्म गर्नुहोस् न। कर्म गरेसम्म यो जीवन र मरणको बीचमा जबसम्म तपाईँको कर्म सही हुन्छ तबसम्म तपाईँलाई खान, पिउन, लाउन, जिउन के को अभाव हुन्छ? के को अभाव? यहाँ झङ्ग पन्छीहरूले आफ्नो जीवन यापन गर्छ, तपाईँ त मान्छे हो, बुद्धि छ, विवेक छ, ए सोच विचार चिन्तन, ए कति पुण्य छ तपाईँ। यसो भन्दैखेरि कति कतिले जीवन जिउन कति गाह्रो छ थाहा छ भन्न पनि होलान् होइन। नजानेपछि त सबै कुराहरू गाह्रै हुन्छ के। नजानेपछि सियोमा धागो राख्न पनि गाह्रो। के सजिलो छ र जिन्दगीमा? कहीँ केही सजिलो छ जिन्दगीमा? यो जिन्दगी आफैमा दुःख भइसक्यो, अनि जिन्दगी सजिलो हुन्छ त? कसैको जिन्दगी सजिलो छैन उपासक। अहिले यहाँ देशना सुन्नेहरू सयौंजना छन् होइन, कसैको जिन्दगी सजिलो छैन। यो जिन्दगी नै गाह्रो हुन्छ के। त्यसैले यस्तो जिन्दगी पाउनै नपर्ने गरी धर्म र कर्म गरेर जाम्न, अनि गाह्रो पनि भएन, साह्रो पनि भएन, अनि यही जिन्दगीमा फर्की फर्की आउने, अनि गाह्रो साह्रो भयो भने फेरि गुनासो गर्ने, कहीँ मिल्छ? मिलेन नि, कुरै मिलेन, सूत्रै मिलेन। त्यो जिन्दगीको अर्को नाम पनि गाह्रो र साह्रो हो क्या। जिन्दगी पाएपछि गाह्रो र साह्रो त पाइहाल्छ कि। अनि यही गाह्रो र साह्रो जिन्दगी जिउन आउने रे, अनि मलाई गाह्रो भयो, मलाई साह्रो भयो, ए भगवान भनेर हात फैलाएर हुन्छ? त्यो हात फैलाउने होइन क्या, तपाईँको हातले परिश्रम गर्ने, मेहनत गर्नलाई दिएको हात हो, त्यसरी फैलाउनलाई दिएको हात होइन नि। मान्छेहरू चाहिँ परिश्रम गर्नुको साथो हात फैलाएर बसिरहेको हुन्छ, अनि कहाँबाट हामी हे भगवान मलाई सुख देऊ, मलाई शान्ति देऊ भनेर चाहिँ हामी चाहिँ हात फैलाएर बस्छौँ। ए बाबा, सुख र शान्ति त भगवान बुद्धले 2500 2600 वर्ष अगाडि नै तपाईँलाई ल यो हो है सुख, यो हो है शान्ति भनेर दिएर गइसक्यो त। तपाईँ कहाँ अहिले मागिरहनु भएको छ? कता मागिरहनु भएको छ? त्यो त दिएर गइसक्यो तपाईँको। अनि 2500 2600 वर्ष अगाडि दिएर गइसकेको सुख र शान्ति अहिले मागिरहने तपाईँ? अहिले त माग्ने होइन, त्यो सुख र शान्तिलाई अहिले भोग्ने हो। शरीर वचन मनबाट त्यो सुख र शान्ति भोग्ने हो। कसरी शरीर वचन मनबाट सुख भोग्नुपर्छ? यसरी चाहिँ मुखबाट असत्य नबोल्ने, चुगली नगर्ने, झुटा कुरा होइन, चुगली, त्यसपछि चाहिँ यो बकम फुसे कुराहरू नगर्ने होइन, अनि त्यसपछि तपाईँको चाहिँ यो छ्वाक्क स्वाक्क कडा वचनहरू नबोलेर तपाईँ हेर्नुहोस् न, भगवान बुद्धले यही हो सुखको मार्ग भनेर बताइसक्यो। त्यो नगर्नुहोस् न, तपाईँ कर्म गर्नुहोस् न। अब वचनबाट कर्म गर्नुहोस्, अब शरीरबाट कर्म गर्नुहोस्, मनबाट कर्म गर्नुहोस्। सुख र शान्ति अहिलेसम्म त मागिरहनु भएको छ, यो त भएन, ढिला भयो तपाईँ असाध्यै। अहिले पनि तपाईँ त ए कति पुरानो पुरानो मान्छेहरू जस्तो अतीतमा गएर हुन्छ, वर्तमानमा जिउनु पर्यो। तपाईँलाई सुख र शान्तिको मार्ग त बताइसक्नु भएको छ त, के तपाईँ भगवान्लाई अझ हात फैलाएर मागिरहनुहुन्छ? त्यो मिल्दो कुरा भएन क्या उपासक उपासिका है। त्यसैले आजको लागि चाहिँ तपाईँहरूलाई सुख र शान्तिको मार्ग कहाँ पाइँदो रहेछ होइन। त्यसैले हामी धन सम्पत्ति, श्री सम्पत्ति, पद प्रतिष्ठा होइन, नाम दाम, बलशक्ति, यस्ता चिजहरूमा सुख र शान्ति खोज्नेहरू अन्तत दुःखी र अशान्त नै हुन्छन्। जसले आफ्नो कर्म र आफ्नो धर्मप्रति विश्वास गरेर कर्म गर्छ, धर्म गर्छ, ती व्यक्तिहरू कहिले दुखी र अशान्त हुँदैन। यो चाहिँ लेखेर राख्नु होला। चाहे ऊ बाँचिरहोस्, चाहे मरेर जाओस्, ऊ सुखी र शान्त भएर नै बाँच्छन्, सुखी र शान्त भएर नै मर्छन्। तर धन दौलत यो त्यो बाहिरी विषय वस्तु, संसारिक विषय वस्तुहरूमा तपाईको सुख र शान्ति खोज्नेहरू न बाँचिरहँदाखेरि उसलाई सुख र शान्ति हुन्छ, न मरेर जाँदाखेरि उसलाई सुख र शान्ति हुन्छ। बाँचिरहँदाखेरि पनि दुखी र अशान्त नै हुन्छन्। अब यो अनित्य संसारमा आउँछ, जान्छ, पाउँछ, गुम्छ। यो व्यापारीलाई भएको जस्तो पहिला धन सम्पत्ति भएर चाहिँ सुखी जस्तो भएको, अबको अब नै गुम्यो त दुखी भइहाल्यो। अहिले नगुमे पनि अन्त त मर्ने बेलामा त सब गुमेर जान्छ भनेपछि त्यति बेला पनि त झनै दुखी हुन्छ। त्यसैले यो बाहिरी यो सांसारिक विषयवस्तुहरूमा सुख र शान्ति खोज्नेहरू बाँचिरहँदाखेरि पनि दुखी र अशान्त नै हुन्छन् र मर्दाखेरि पनि दुखी र अशान्त भएरै मर्छन् रे। ठिक छ, बुझ्नुभयो? त्यसैले आफ्नो धर्म आफ्नो कर्ममा विश्वास गरेर जीवन अगाडि बढाउनुहोस्। तपाई जहिले पनि सुखी र शान्तिपूर्वक जीवन यापन गर्न सक्नुहुन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई साधुवाद। भवतु सर्व मङ्गलम। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, ताकि सबैले यो प्रेरक प्रसङ्गहरू सुन्न पाओस् न। केही न केही हद भए पनि तपाईको चाहिँ ज्ञान गुणका कुराहरू हैन पाउला नि त, हैन। यी सम्पूर्ण प्रसङ्गहरू पनि भगवान बुद्धको शिक्षामा आधारित भएको प्रसङ्गहरू भएकोले तपाईलाई यो प्रसङ्ग, त्यसैले कर्म गर्दै जाऊ, धर्म गर्दै जाऊ, सुख र शान्ति तिम्रो छाया जस्तो पछि पछि लागेर आउँछ, हैन। यो बाहिरी विषयमा सुख र शान्ति ठान्ने व्यक्तिहरूको पछि पछि दुःखहरू गाईको गोरुको पछाडि गाडा आएको जस्तो आउँछ। तपाईको उपमा थाहा छ तपाईलाई? गोरुको पछाडि गाडा आए जस्तो तपाईको पछाडि दुःख आउँछ। गोरुको पछाडि गाडा आयो भने कति गरौँगो, कति दुःख भारी छ त्यो, हैन। कर्म र धर्म विश्वास गरेर अगाडि बढ्ने व्यक्तिहरूको सुख र शान्ति तपाईको छाया जस्तो पछि लागेर आउँछ। छाया कति सजिलो, कति हल्का छ, त्यसरी तपाईको जीवनमा आउँछ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलं। र आज 81 भाद्र 30 गते द्वादशी है, आज चाहिँ आइतबारको दिन हाम्रा एकजना श्रद्धालु उपासिका हुनुहुन्छ सितु तुलाधर असनबाट। आज उहाँको चाहिँ जन्मदिन परेको रहेछ। शुभ जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ त्रिरत्नको आशीर्वाद परित्राण पाठ गर्ने र भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। धर्म कर्म गर्ने चाहिँ हैन श्रद्धा व्यक्त गर्नुभएको छ। धेरै धेरै साधुवाद। यसैमा छ सुख र शान्ति, यसैमा छ सुख र शान्ति, हैन। त्यसैले चाहिँ जन्मदिनको उपलक्ष्यमा भोजन दान र परित्राण पाठको लागि भनेर श्रद्धा दान स्वरूप रु 1500 पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ सितु तुलाधर उपासिका असनलाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी साधुवाद शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, निरोगी, दीर्घायु, लाभ होस्, मंगल होस्, कल्याण होस्, जय होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। ल त उपासक उपासिकाहरू, अरू केही छुटपुट भएको भए भन्तेलाई अवश्य पनि खबर गर्नुहोला। आजको लागि चाहिँ यति नै। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्डा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा। ल, एकजना हिजो एउटा उपासक थियो, उहाँले पनि हिजो बिहारमा भोजन गर्न आउँदाखेरि रु 5000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। मैले ल रसिद चाहिँ यहीँ ल्याउन बिर्सियो, छुट्टियो भनौँ न, बिर्सिएको त के होला र होइन, छुट्टिएको भन्नु पर्ला, अब बिर्सिनु त भएन, बिर्सिएको पनि होइन, होइन। ल यो चाहिँ म भोलि भनिदिउँला है। हिजो चाहिँ बिहारमा भोजन गर्न आउँदाखेरि उपासक, उहाँको नाम चाहिँ के हो, किरण शाक्य हो कि के हो, उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 5000 श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो है। उपासक उपासिकाहरू, अब तपाईँहरूले पनि आफ्नो चाहिँ यसरी श्रद्धा भावले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान गर्न सक्नुहुन्छ, चाहे देशमा होस् चाहे विदेशमा होस्। तपाईँले चाहिँ जसरी पनि आजकलको जमाना संसार एक भइसक्यो, विदेशमा बसेर मैले कसरी चाहिँ दान गर्ने होला भन्ने तपाईँहरूले सोचिरहनु भएको छ भने हाम्रो चाहिँ यो ब्याङ्क एकाउन्टहरू पनि छन्, त्यसमा पनि तपाईँले चाहिँ श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ त्यो रसिदहरू लेखेर तपाईँहरूले चाहिँ भाइबरमा पनि अहिलेको लागि पठाइहालौँला, भोलि पर्सि नेपाल आए पनि त्यो रसिद पनि तपाईँहरूले पाउनुहुन्छ होइन।
त्यसैले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईहरुले चाहिँ नगद तथा जिन्सी सहयोग गरेर पनि, श्रद्धा दान व्यक्त गरेर पनि तपाईहरुले सहयोग गर्नुहोस्। आर्थिक तथा भौतिक हैन, विभिन्न विषयवस्तुहरू तपाईहरुले चाहिँ श्रद्धा दान व्यक्त गर्न चाहिँ सक्नुहुन्छ, ताकि ध्यान केन्द्र, ज्ञान केन्द्र हैन, शील समाधि प्रज्ञाको अभ्यास गर्ने केन्द्र, जसबाट चाहिँ हृदय सफा हुन्छ, शुद्ध हुन्छ, मनुष्य जीवन सार हुन्छ, यस्तो चाहिँ केन्द्रको रूपमा स्थापना गर्ने हामीले जमर्को गरिरहेका छौँ र अहिले चाहिँ अगाडि पनि बढिरहेको छ। तपाईहरुको साथ सहयोगले अगाडि बढिरहेको छ। हैन, तपाईहरु चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई तपाईको चाहिँ श्रद्धा भाव व्यक्त गरेर देश विदेशबाट सबैले जुन चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ त्यसको लागि चाहिँ मुरी मुरी साधुवाद छ। तपाईहरु सबैको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भनेर पनि शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। अझै पनि हाम्रो कार्यहरू निरन्तर अगाडि बढिरहेको छ। तपाईहरुको पनि कुनै उपलक्ष्य छ, अवसर छ, मनमा श्रद्धा छ, आस्था छ, गौरव छ भने तपाईहरुले पनि आफूले सक्दो है, नसकेको नभएको चाहिँ नहोला, आफूले सक्दो रूपमा चाहिँ अवश्य पनि साथ सहयोग दिन सक्नुहुनेछ। तपाईहरुले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र यति भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। पुण्यानुमोदन गर्न चाहेँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणी मात्रहरूमा पनि यो पुण्य लाभ भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहेँ। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।